भक्तपुर नगर चेम्बरका सल्लाहकार श्री विष्णुभक्त मारिखुङज्यूलाई पनि म मञ्च आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मञ्च आसनकै क्रममा भक्तपुर चेम्बर अफ कमर्सका उपाध्यक्ष श्री कविराज श्रेष्ठज्यूलाई पनि म मञ्चमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी कार्यक्रमको सहआयोजक संस्था भक्तपुर जेसिसको तर्फबाट श्री अनुज हाराज्यूलाई पनि म मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी लेडी जेसिसको तर्फबाट श्री सिरु श्रेष्ठज्यूलाई पनि म मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणका लागि कार्यक्रमका कोअर्डिनेटर एवं एलिभेट एकाडेमीका सञ्चालक श्री रश्मि शिल्पकारज्यूलाई पनि म मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र उपस्थित सम्पूर्ण सहभागी महानुभावहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र जुन आज दिनभरि हामी कार्यक्रममा सहभागी भयौँ र यो कार्यक्रममा सहभागी भइसके पश्चात के कस्ता आफ्ना अनुभवहरू रहे ती विषयमा आफ्नो छोटो मन्तव्य राखिदिनु हुन कार्यक्रमका सहभागीहरूको तर्फबाट म श्री सुचिता सोङ्गमिखाजीलाई म यस मञ्चमा, यस पोडियममा आमन्त्रण गर्न चाहन्छु।
नमस्कार सम्पूर्णमा। आजको यस training on leadership and motivation ट्रेनिङमा हामीलाई आमन्त्रित गर्नुभएकोमा co organizer Bhaktapur Chamber of Commerce, co organizer Bhaktapur Lady, Bhaktapur Junior Jaycees अनि टेक्निकल सपोर्ट एलिभेटलाई धन्यवाद दिन चाहन्छु। यहाँ आसीन सभापति एवं हाम्रो अतिथिज्यूहरूलाई पनि धन्यवाद। अब आज मैले सिकेको अथवा यहाँबाट हामीले लिएको केही कुराहरू म अलिकति राख्न चाहन्छु। हामीले यस्तो ट्रेनिङहरू लिडरसिपको लागि चाहिँ पहिला पनि लिएका थियौँ, तर पनि इफेक्टिभ त्यस्तो भन्दा पनि आजको ट्रेनिङ चाहिँ एकदम इफेक्टिभ लागिरहेछ। किनभने हाम्रो ट्रेनर पनि त एक त हाम्रो महेश दाहाल सर हुनुहुन्छ। उहाँले हामीलाई अलिकति पनि एकछिनमा पनि हामीलाई बोरिङ हुन दिनु भएन, बोर हुन दिनु भएन। केही केही हामीलाई इन्टरटेनका साथसाथै उहाँले एकदम राम्रो हामीलाई लिडरसिपको लागि अथवा मोटिभेसन दिनुभएको छ। उहाँले दिनुभएको कुराहरूमा कुनै पनि हामीले उहाँले जुन जति पनि हामीलाई भन्नुभएको छ त्यो अलिकति 10% 20% मात्र हामीले इम्प्लिमेन्ट गर्न सक्यौँ भने पनि हामी अघि बढ्न एकदम सजिलो हुन्छ हामीलाई। उहाँले भन्नुभएको दुई तिनवटा कुराहरू चाहिँ मलाई एकदम राम्रो लागेको चाहिँ हामीले अरूले के भन्छ, अरूले के सोच्छ भन्दा पनि आफूले के गर्न सक्छु, म गर्न सक्छु, म गरेर जान्छु, मैले गर्नुपर्छ भनेर आफूले उहाँले भन्नुभएको जस्तो बिलिभ इन your self, त्यो एउटा चाहिँ मेन पोइन्ट लिएर गयो भने हामीले जिन्दगीमा कहिले पनि पछाडि सर्नु पर्दैन अथवा लिडिङ गर्ने क्यापेसिटी त्यतिकै पनि डेभलप हुन्छ भनेर एउटा मेन कुरा चाहिँ उहाँले सिकाउनु भएको। अर्को धेरै कुराहरू छन् उहाँले सिकाउनु भएको, तर लिडरसिपलाई चाहिने, लिडरसिपमा लिडरमा हुनुपर्ने क्वालिटीहरू जस्तै उहाँले भन्नुभएको छ कुरा गर्दाखेरि short and sweet, शब्दले संसार जित्ने कुराहरू भन्नुभएको छ। जसरी मान्छेहरूलाई एट्र्याक्ट गर्नको लागि उसको बिहेभियर, उसको एटिट्युड उनीहरूले एट्र्याक्ट गर्छ भने जस्तो सानो राम्रो मिठो बोलीले चाहिँ उहाँहरूलाई एट्र्याक्ट गर्नुपर्छ। अनि हामीले बोल्दाखेरि पनि एकदम उहाँहरूलाई त्यसले पिन्च नहोस्। लिडरसिपमा हुनुपर्ने क्वालिटीमा चाहिँ कसैको पर्सनल एटिट्युडलाई चाहिँ उहाँ पर्सनल बिहेभियरलाई चाहिँ हर्ट नहोस् भन्ने कुरा चाहिँ हामीले मेन चाहिँ फोकस गरेर जानुपर्छ। अनि लिडरमा हुनुपर्ने जुन भन्नुभएको उहाँले जुनसुकै कुरामा पनि जुनसुकै हाम्रो नेगेटिभ पोइन्ट्सहरू आए पनि त्यसलाई चाहिँ हामीले पोजिटिभ वेमा लानुपर्छ। केही गरी रिसाएर आयो भने, अघि मेन कुरा भन्नुभएको रिस आयो भने, रिसाएर आयो भने हामीले रिसाएर जवाब दिने होइन, हामीले चाहिँ त्यसलाई पोजिटिभ वेमा लिएर सोचेर कसरी गर्नुपर्छ, पोजिटिभ एटिट्युडमा हो उहाँले भन्नुभयो, तर सुन्नुपर्छ, लिसनिङ क्वालिटी बढाउनुपर्छ, लिसनिङ क्वालिटीलाई बढाएर चाहिँ हामीले उहाँलाई रियाक्सन गर्नुपर्छ भन्ने कुरा एकदम सिकाउनु भएको छ।
अब आज फर्स्ट फर्स्ट टाइम सिक्दैछु लिडिङ क्वालिटीहरू, मासमा बोल्ने पनि आएको, यतिसम्म पनि हामीसँग हुँदैन थियो कि, तर यति क्यापेसिटी चाहिँ डेभलप भएको छ। यो कुराले चाहिँ यति बोल्न सक्ने आँट पनि भएको छ है। अरू त खासै केही छैन। आजको जस ट्रेनिङहरू चाहिँ यस्तो ट्रेनिङहरू फेरि फेरि पनि भयो भने हामीलाई चाहिँ फेरि पनि इन्भिटेसन दिनुभयो भने चाहिँ हामी पनि केही गर्न सक्छौँ भन्ने चाहिँ हामीलाई विश्वास छ। त्यही भएर फेरि पनि तपाईँहरू अर्गनाइजरहरूलाई चाहिँ thank you दिँदै म बिदा हुन्छु। धन्यवाद।
तालिम सम्बन्धी अत्यन्तै सान्दर्भिक विचार राखेर तालिमका आफ्ना अनुभव राखेर जानुभएको छ श्री सुचिता सङ्घमिखाजीले। उहाँलाई धेरै धेरै धन्यवाद छ। एउटा चाइनिज प्रोभर्ब छ, सिक्ने भनेर आएको व्यक्ति सिकिसकेपछि फरक व्यक्तित्व भएर निस्कनुपर्छ भन्ने छ। पक्कै पनि तपाईँहरू पनि बिहान जुन हिसाबबाट आउनुभएको थियो अब निस्कँदाखेरि पक्कै पनि फरक व्यक्तित्व भएर निस्कनुहुनेछ। र यसै गरी आफ्ना छोटो अनुभव राखिदिनु हुन म श्री सुजेन्द्र मुनङकर्मीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ एक सफल र उत्कृष्ट कृषक पनि हुनुहुन्छ।
आज यस लिडिङ एन्ड लिडरसिप मोटिभेसन ट्रेनिङको लागि पाउनुभएका सम्पूर्ण आयोजक साथीहरू र आयोजक चाहिँ हाम्रो अफिस जुन भक्तपुर चेम्बर अफ कमर्स अनि सिनियर जुनियर्स भक्तपुर र इलेभेनमा उसबाट चाहिँ साथै सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। मेरो नाम सुजेन्द्र मुनङकर्मी, म एक कृषक पनि हुँ। गत लगभग 10 वर्षदेखि म कृषि कार्यमा लागेको छु र म चाहिँ के भने एउटा गरेसाबारी कृषकहरूबाट कसरी व्यावसायिक कृषक बनाउने, कसरी लिडरसिप गर्ने र कसरी किसानमा उत्कृष्ट गर्ने भन्ने भावनामा म लागिपरेको छु। र त्यस किसिमले कसरी कुन किसिमले यो पेसालाई हामी आत्मनिर्भरता, जुन पनि पेसामा आफू आत्मनिर्भरता हुनुपर्छ, आत्मसम्मान हुनुपर्छ र आफूले अरूलाई सिकाउनु सक्नुपर्छ भन्ने धारणामा म विश्वास गर्दछु। त्यही सँगसँगै मलाई पनि यो लिडरसिप ट्रेनिङमा चाहिँ हाम्रो राज सरले बोलाउनु भयो र त्यसमा म यहाँ उपस्थित भएँ र मलाई खुसी पनि लाग्यो र मैले केही सिकिरहेको थिएँ भने अझ पनि मैले धेरै कुरा सिकेँ। किनभने लिडरसिप गर्न एउटा आँट हुनुपर्छ र एउटा सोचेको पुरा गर्नुपर्छ। मैले यो गर्छु भनेपछि त्यो गर्न सक्नुपर्छ भन्ने भावना थियो र मेरो भावना अनुसार त्यो पनि अलिकति मलाई मिलेको त मलाई अझै खुसी पनि लाग्यो। म पनि चाहन्थेँ कि कुनै पनि मानिसले एउटा आफ्नो अस्तित्व हुन्छ, आफ्नो आफै गर्छु भन्ने भावनामा त्यसलाई कुनै किसिमले छेक्दैन, कुनै पुँजीले छेक्दैन, त्यसलाई कुनै किसिमले कुनै चाहिँ वातावरणले छेक्दैन र कुनै उसले छेक्दैन। तर हो, हामी नेपालीहरू गरिबी छौँ, हामी नेपालीहरूको चाहिँ क्षमता कम छ र नेपालमा ट्रेनिङहरू कम छ र नेपालीहरू ऊ भए तापनि तर किन आफूले गर्छु, म गर्न सक्छु भन्यो भने त्यसमा केही हुँदैन भन्ने हाम्रो अहिले हाम्रो सरले चाहिँ महेश सरले बताउनु देखाउनु भयो। उहाँले चाहिँ के भने एउटा छोटो समयमै मलाई अन्तिमको एउटा चाहिँ पोइन्ट मन लाग्यो कि एउटा चाहिँ उहाँले चाहिँ मुठी चाहिँ खोल्न लागेर चाहिँ एउटा खोल्नुहोस् न भन्दाखेरि खोल्ने चिज हामी नेपालीहरूको हेर्नुहोस् त एउटा चाहिँ बल गरेर तानेर अनि कागज हुँदैन नभए एउटा चाहिँ कागज लगाएर भनौँ न त्यो छल कपट गर्न खोज्दो रहेछ नि हामी नेपालीहरूको बानी भने चाहिँ त्यति गर्नु नपर्ने रहेछ नि। एउटा साधारण शब्दमा एउटा मुठी खोलिदिनुहोस् न भनेको भए कति राम्रो हुनेछ। त्यस्तो एउटा एकदम बुझ्न सक्ने किसिमको उहाँले भावना सिकाउनु भयो, त्यो चाहिँ पछि सबैले सम्झिनुपर्छ जस्तो लाग्छ है। त्यो भन्दै तपाईँहरू यस टाइममा आउनुभएको छ, आजको दिन बिताउनु भएको छ, तपाईँ सबै आफ सभ्य हुनुहोस्, एक एउटा आफ्नो निर्भर भएर एउटा चाहिँ लिडरसिप अथवा मोटिभेसनमा गएर आफू र आफ्नो परिवार केही जनसंख्या पनि आफ्नो घरको परिवारलाई, आफ्नो सन्तानलाई, आफ्नो छोराछोरीलाई यस्तो हुन्छ है, यो यो रहेछ है, यसरी सिक्नुपर्ने रहेछ भन्नुभयो भने तपाईँहरू यहाँ 40-50 जनाबाट जब 100 जनालाई चाहिँ यो ट्रेनिङबाट लिडरसिपको चाहिँ बढ्छ भन्दै यहाँ यसमा मलाई बोलाइदिनु भएकोमा सम्पूर्ण यहाँ आयोजक तथा भक्तपुर चेम्बर कमर्सलाई धन्यवाद दिँदै म तपाईँमा बिदा हुन्छु। धन्यवाद।
लागि र अब भने हामी आजको यस तालिममा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूलाई प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ र यस प्रमाणपत्र वितरण मञ्चमा आसीन हुनुभएका अध्यक्षज्यू लगायत अतिथिज्यूहरूबाट संयुक्त रूपमा हस्तान्तरण गर्नेछ। र यसको लागि म प्रमाणपत्र वितरणको नाम उद्घोष गर्न पहिले प्रमाणपत्रमा उल्लेख भएको केही बेहोराहरू यहाँ वाचन गर्न चाहन्छु। माथि हाम्रो लोगो रहेको छ भक्तपुर चेम्बर, जेसिस र एलिभेट एकाडेमीको। Certificate of Appreciation. This certificate has been awarded to Phalana Phalana for successful participation on leadership and motivation training held on 29 May 2022 at Bhaktapur, organized by Bhaktapur Chamber of Commerce in cooperation with JCI Bhaktapur, Bhaktapur Lady, Bhaktapur Junior, and technical support by Elevate Academy. यसमा हस्ताक्षर गर्नुभएको छ Rashmi Shilpakar, training coordinator, Shri Mahesh Dahal, resource person, Mister Surendra Tubanja Shrestha, secretary, Bhaktapur Chamber of Commerce र Mister Nuchya Ratna Manandhar, president, Bhaktapur Chamber of Commerce. अब यो सर्टिफिकेट म वितरण गरिदिनु हुन सर्वप्रथम भक्तपुर चेम्बर अफ कमर्सका अध्यक्ष श्री नुच्छरत्न मानन्धरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। म क्रमशः यहाँ तपाईँहरूको नाम वाचन गर्नेछु, कृपया आफ्नो प्रमाणपत्र लिन अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री राज्य काशीछले, राज्य काशीछ। यसै गरी श्री रिकेश रञ्जित कार्जी, श्री रिता रञ्जित कार्जी, श्री रोजिना सायजुज्यू। यसै गरी अब यो प्रमाणपत्र हस्तान्तरणका लागि म आजका अतिथि नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष श्री देवेन्द्र भक्त श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री सबिना हालियो जोशी, यसै गरी श्री सजिल हेम्बा, यसै गरी श्री शालिग्राम लामिछाने, श्री शालिग्राम लामिछाने, श्री प्रश्रित वैद्य, यसै गरी श्री पार्वती सुजखु, श्री ओम हरि सैजु, श्री निकिता मानन्धर, यसै गरी श्री पारमिता बज्राचार्य। अबको पालो यो सर्टिफिकेट हस्तान्तरणको लागि म भक्तपुर चेम्बर अफ कमर्स अन्तर्गतको भक्तपुर नगर चेम्बरका सल्लाहकार श्री विष्णु भक्त मानेखुज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री लुच्छराम ढुखुवा, यसै गरी श्री नवराज लामिछाने, श्री विभुन साक्य, श्री बाबुकाजी मानन्धर। यसै गरी अबको पालो यो सर्टिफिकेट हस्तान्तरण गरिदिनु हुन म भक्तपुर चेम्बर अफ कमर्सका उपाध्यक्ष श्री कपिलास श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री अनिसा मानन्धर, यसै गरी श्री अनिस मानन्धर, श्री भरतराम मानन्धर, यसै गरी श्री बिना घिमिरे रञ्जितकार, गरी श्री बीना प्रजापति, श्री ज्ञानेन्द्र मानन्धर, यसै गरी यो सर्टिफिकेट हस्तान्तरण गर्नको लागि म भक्तपुर जेसिसका अध्यक्ष श्री अनुज हाडाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री क्रान्ति विक्रम कायस्थ, श्री कुलदीप जीसी, श्री लसता मानन्धर, श्री लक्ष्मीप्रसाद सुवाल। यसै गरी प्रमाणपत्र हस्तान्तरणको लागि पुनः म भक्तपुर चेम्बर अफ कमर्सका अध्यक्ष श्री हुच्छेरत्न मानन्धरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र प्रमाणपत्र ग्रहणका लागि श्री ममता श्रेष्ठज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। श्री ममता श्रेष्ठज्यू र यो वितरण गरिदिनु हुन भक्तपुर चेम्बर अफ कमर्सका अध्यक्ष श्री हुच्छेरत्न मानन्धर। यसै गरी श्री उज्जवल प्रजापति, श्री स्वस्तिका सुवाल, श्री सुरेश राज शाक्य, श्री सुजेन्द्र मुनकर्मी, श्री सुचिता स्वङ्गमिखा, श्री सृजना सैजु, श्री सिरु श्रेष्ठ, यसै गरी श्री सिमरन बस्नेत। अब पुनः म आजका अतिथि नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष श्री देवेन्द्र भक्त श्रेष्ठज्यूलाई यो सर्टिफिकेट हस्तान्तरणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र यो ग्रहण गरिदिनु हुन श्री श्वेता भूषालज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। श्री श्वेता भूषाल, श्वेता भूषाल, यसै गरी श्री सम्झना श्रेष्ठ, श्री सम्झना तचामो, यसै गरी श्री सपना ढोजु। धन्यवाद यहाँहरू सम्पूर्णलाई। यसमा कसैको छुटेको भए हामी यहाँ तुरन्तै म्यानेज गर्नेछौँ। कसै हुनुहुन्छ? धन्यवाद यहाँहरू सम्पूर्णलाई। र आजको यस कार्यक्रममा अतिथिको मन्तव्यका लागि म नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष श्री देवेन्द्र भक्त श्रेष्ठज्यूलाई म उहाँको छोटो मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रमका सभापतिको रूपमा गरिरहनुभएका भक्तपुर चेम्बर अफ कमर्सको अध्यक्ष भूषणजी, डायसमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू, आज यहाँ सहभागी हुनुभएका उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी साथीहरू, आजको यो ट्रेनिङ तथा लिडरसिप प्रोग्राम र मोटिभेसनल प्रोग्राम जुन गरिराख्नु भएको छ, यो साह्रै राम्रो र यस्तो प्रोग्राम हुनैपर्छ भन्छु म। साथसाथै यो प्रोग्रामको जुन राम्ररी र सफलतापूर्वक सम्पन्न गर्नुभयो, यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। यो साह्रै सराहनीय काम हो। भक्तपुर चेम्बर अफ कमर्सले यो मात्र होइन, अरू अरू पनि धेरै काम राम्रो गर्दै आइराख्नु भएको छ। हामी नेपाल चेम्बर अफ कमर्समा हामी छलफलको क्रममा अहिलेसम्म 67 जिल्लामा चेम्बरहरू छ, त्यसमा सबभन्दा राम्रो काम गरिरहेको अहिले भक्तपुर चेम्बरले नै हो। त्यसकारण अस्ति नेपाल चेम्बर अफ कमर्सको वार्षिक समारोहमा प्रधानमन्त्रीको हातबाट सम्मान पनि गरिएको थियो। भक्तपुर चेम्बर अफ कमर्स बधाईको पात्र हुनुहुन्छ। यो लिडरसिप तथा मोटिभेसनल प्रोग्राम भनेको हाम्रो लाइफमा अति आवश्यक हो, तर यहाँ यसको त्यति व्यापक प्रचार भएको छैन। यो अति आवश्यक छ, किनभने यसले हाम्रो लाइफस्टाइललाई सिकाउँछ। उदाहरणको रूपमा एउटा सानो कुरा म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। पार्टीमा गएको थिएँ, एउटा साथीले बर्फी लियो कि यसो एकैपल्ट 3 पिस, अनि मैले उहाँलाई रोकेँ, ए दाइ तपाईँले यो बर्फी एकैपल्टमा 3-3 पिस लिनुभयो, झुट कि तपाईँले खानै हुन्न। एकैपल्ट उहाँ रिसाएर हात यसो पारेर हान्यो नि तिमीलाई, घरमा मात्रै श्रीमतीले रोक्छ भने यहाँ तिमीले रोक्ने भनेर मलाई गाली गर्यो। त्यसपछि मैले केही बोलेन, उहाँले खायो। भोलिपल्ट साँझतिर मैले फोन गरेँ उहाँको घरमा, मिल्ने साथी भएको नाताले। भाउजूले उठाउनु भयो, ए भाउजू खोइ दाइसँग कुरा गर्नुपर्ने के छ? ए दाइ त सुगर बढेर सुतिराख्नु भएको छ भन्नुभयो। हेर्नुहोस् है। अनि पर्सि बेलुका म उहाँको घरमा पुगेँ, अनि मैले उहाँलाई सिम्पल किसिमबाट मात्र कुरा गरेँ कि ए दाइ झी गुली मुयामाले हामी कति वर्ष बाँच्नु पर्ला? मैले सिम्पल रूपमा सोधेँ, होइन के भन्नु खोजेको तिमीले भन्नु, तपाईँको इच्छा के छ, कति वर्ष बाँच्नु पर्ला? जति धेरै बाँच्न सक्यो त्यति धेरै हेर्न पाइन्छ, अनुभव गर्न पाइन्छ। जस्तो उदाहरणको रूपमा भनौँ न, अब हाम्रै लाइफको अगाडि हामीले हेर्ने गरिकन टिभी आएको हो नि 40-42 सालतिर, त्योभन्दा पहिला त टिभी थिएन, सबैले अनुभव गरेकै होला होइन। अब त्योभन्दा पहिला बाहुन बाजेले कथा भन्थ्यो, कृष्ण भगवान् भन्यो, मैले साउला रङको देखेँ, अर्कोले ह्यान्डसम देख्छ होला, अर्कोले कालो देख्छ होला, कल्पना मात्र गर्ने थियो नि। तर अहिले त हामीले साक्षात रूपमा राम्रो हेर्न पाइयो नि, देख्न पाइयो। त्यसको साथसाथै अहिले पछि मोबाइल आइयो। अहिले पहिला हामीले एक कल, मलाई याद छ मैले दिल्लीमा एक कल फोन गर्नको लागि कति मिहिनेत गर्नु पर्थ्यो, अहिले त फ्याक्स मेसिन भएन, टाइप चाहिएन, यही मोबाइलबाट संसार हुने भइसक्यो होइन। जति बाँच्यो त्यति धेरै हेर्न पाइन्छ दाइ। त्यसो भएर कति कमसेकम 80 वर्ष त म भन्यो उहाँले, 80 वर्ष त बाँच्नु पर्ला नि भन्यो। अनि तपाईँले हिजो जुन रूपमा खानुभयो, खानपानमा अस्तव्यस्त गरिकन आज सुगर 450 पुग्यो अरे, तपाईँ 80 वर्ष बाँच्नु होला त? मैले त्यति मात्र क्वेसन गरेको थिएँ। यस विषयमा म धेरै बोल्न चाहन्न, तपाईँ रिसाउनु होला, तपाईँ आफैले सोध्नुहोस्। अहिलेको र तपाईँको दिनचर्या र खानपिनको यस्तो व्यवस्था किसिमबाट अव्यवस्थित रूपबाट खानपिन गर्दाखेरि त्यति लामो बाँच्न सकिन्छ त? त्यति लामो बाँच्ने भए अहिलेदेखि त्यही हिसाबको जानु पऱ्यो नि। डाक्टरको कुरालाई राम्रो ध्यान दिएर सुनिदिनु पऱ्यो, नहुने चिज देखाइदिनु पऱ्यो। अब तपाईँले मुखमा राख्दाखेरि धेरै बस्यो भने 2 सेकेन्ड 3 सेकेन्ड हो, 1 मिनटभन्दा बढी त मुखमा बस्दैन, गलाबाट भित्र गएपछि त सिद्धिहाल्यो। अब त्यति स्वादको लागि तपाईँले आज 450 सुगर पुर्याइराख्नु भएको छ भनेपछि ऊ बडो घुरेर बस्यो, पछि गफसफ गयो, च्यासे खाएर आयो। त्यो पछि मैले जतिपटक भेटेँ नि, अलिकति मिठो चिज पनि उहाँले सुन्ने बन्द गरिदिनु भयो क्या। यसको मतलब मैले उहाँलाई भएको कुरा मात्र भने, जस्तो यो प्रोग्रामले हाम्रो लाइफस्टाइलै सिकाउँछ। हामी यहाँ भएको मध्येमा कतिले व्यवस्थित ढङ्गमा बाँचिरहेको होला होइन, कतिले व्यवस्था गरेर पनि बाँचिरहेको होला। भन्न खोजेको के भने जस्तो अब बिहान उठ्यो होइन, उठ्दा साथै करागरे बस्दै लक्ष्मी करमध्ये सरस्वती कर्मणो श्री ब्रह्मा विष्णु महेश्वर प्रभातम करम दर्शनम भनेर आफ्नै हात तिनपल्ट हेरेर सुरुवात गर्ने मान्छे पनि छ। बिहान उठ्न साथै हटपट उठ्न नपाउने मोबाइलमा के के छ हेर्ने पनि छ, तरिका छ नि। तर भन्नु खोजेको के भने बिहानै उठ्न साथै भगवान्लाई सम्झ्यो, त्यसपछि ल्याट्रिन बाथरुम गयो, त्यसपछि कमसेकम 30 मिनट नभए 45 मिनटसम्म वाक गऱ्यो, त्यसपछि घरमा आएर केही योगाहरू गर्यो, त्यसपछि हिजो बेलुका बनाएको आजको दिनभरि काम गर्ने टु do list के के छ त त्यो हेरेर त्यसको पनि महत्त्वपूर्ण कुन छ, कुन महत्त्वपूर्ण छैन त्यो हेरेर त्यसको सिस्टमेटिक ढङ्गमा जान सक्यो भने त्यसको काम गर्ने शैली त्यो फरक भएर जान्छ। जस्तो उदाहरणको रूपमा अर्को एउटा भनौँ, व्यापारी त व्यापारी नै हो। कुनै व्यापारी बिहानदेखि बेलुकासम्म खटिरहेको हुन्छ, दिनभरि कमाएको हुन्छ र अन्तमा कमाएको सबै डक्टरलाई बुझाउने पनि छ। भने कुनै कुनै व्यापारी एकदम स्वस्थ भएर बाँच्ने पनि छ। उदाहरणको रूपमा हामीले हेर्न सकिन्छ, बिल गेट हेर्नुहोस् त, न भुँडी छ, सिम्पल। हाम्रै नेपालको अरबपति विनोद चौधरी हेर्नुहोस् त, उसको पनि फिटफाट छ नि हेल्थ त। त्यो त मेरो हेल्थलाई म यसरी फिट गरेर बस्छु भनेर सोचेको मान्छेले तपाईँहरूले बढी खानुहोस् भन्यो भने खाँदैन। उसले त आफ्नो कन्सियस छ नि बडीप्रति, शरीरप्रति। त्यो हो मोटिभेसन। मोटिभेसनल यस्तो प्रोग्रामले आज सरहरूले जति कुरा हामीलाई सिकायो त्यो हामीले सुनेर बिर्सिने होइन। घरमा गइसकेपछि प्रत्येक चिजलाई एकपल्ट दोहोऱ्याएर सोचौँ र त्यसलाई हामीले अमल गर्ने कुरा लागौँ। यसलाई हामीले अमल गर्न सक्यौँ भने मात्रै यो प्रोग्रामको सार्थक भयो, होइन भने यो प्रोग्रामको पनि त्यति खासै भ्यालु छैन। त्यसकारण हामी सबैले यो प्रोग्रामबाट लिएको शिक्षालाई अमल गरौँ। आज यहाँ निम्तो गरेर मलाई बोलाउनु भएर मेरो मनको कुरा राख्ने मौका दिनुभएकोमा आयोजक परिवारका साथै भक्तपुर चेम्बरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूसित बोल्ने क्रममा म बिदा पनि माग्दछु। धन्यवाद, नमस्ते।
धन्यवाद उहाँ अतिथि श्री देवेन्द्र भक्त श्रेष्ठज्यूलाई उहाँको सान्दर्भिक विचारका लागि। पक्कै पनि भक्तपुर चेम्बर अफ कमर्सले गरेका हरेक गतिविधिहरूलाई उहाँले मूल्याङ्कन गरी भक्तपुर चेम्बर अफ कमर्स एउटा उत्कृष्ट जिल्ला चेम्बरको रूपमा उहाँले सम्मानित पनि गरिसक्नु भएको छ र यही सम्मान प्राप्त गर्नुका पछाडि यहाँको साथ सहयोग र हौसलाले निरन्तर कार्य गरिरहेको छ र यस्तै साथ सहयोग र सल्लाह आगामी दिनहरूमा पनि पाइ नै रहने हामी भक्तपुर चेम्बर अफ कमर्सले अपेक्षा पनि गरेका छौँ। र अब भने हामी कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद मन्तव्य दिन रहेको छ र धन्यवाद मन्तव्य दिनका लागि सह आयोजक संस्था भक्तपुर जेसिसका तर्फबाट अध्यक्ष श्री अनुज हाडाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आजको यस लिडरसिप एन्ड मोटिभेसन ट्रेनिङका मेन अर्गनाइजर भक्तपुर चेम्बर अफ कमर्सका अध्यक्ष श्री निशरत्न मानवज्यू, यस कार्यक्रमका यस ट्रेनिङका अर्गनाइजर, सब अर्गनाइजर भक्तपुर लेडी जेसिस, भक्तपुर जुनियर जेसिसका साथै टेक्निकल सपोर्टमा हाम्रा इलिभेट एजुकेसनका संस्थापकज्यू, ड्यासमा आसीनरत मान्यवर व्यक्तित्वज्यूहरू तथा यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा म भक्तपुर जेसिस वर्ष 2022का अध्यक्ष जेसिस अनुज हाडाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। पक्कै पनि आजको यस छोटो मिठो कार्यक्रम लिडरसिप एन्ड मोटिभेसन हाम्रा भर्खरै हाम्रा ट्रेनरज्यू भक्तपुर हाम्रा ट्रेनरज्यू महेश दाहालज्यूले भन्नुभएको थियो, छोटो बोल्नुहोस् मिठो बोल्नुहोस्। लिडरसिप एन्ड मोटिभेसन दुवैले के सिकाउँछ? Treat your mind, sharp your brain. उहाँले भन्नुभएको जस्तै पक्कै पनि आजको यस कार्यक्रमले हामीलाई यो मोटिभेसनमा कसरी हाम्रो टेक्निक लगाउनुपर्छ र हाम्रो लिडरसिपमा चाहिँ के के कुरामा ध्यान दिनुपर्छ, कसरी चाहिँ हामीले not only me we भन्ने चिज उहाँले सिकाउनु भयो। म मात्र होइन, हामी, मलाई म नभनिकन मलाई हामी भन्ने सिकाउनु भयो उहाँले। र हामी नै सबै मिलेर यो लिडरसिपमा चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने उहाँ कुरा पनि उहाँले ट्रेनिङमा सिकाउनु भयो। र आशा छ यस्तो प्रोग्रामहरू आगामी दिनहरूमा पनि हामीले गर्न पाऊँ र यहाँहरूको साथ र सहयोगको पनि अपेक्षा गर्दछु। यति भन्दै आजको कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि सहयोग गरिदिनु हुने हाम्रा अर्गनाइजर, को अर्गनाइजर र तथा हाम्रो लागि भेन्यू प्राप्त गर्नको लागि ठाउँ दिनुहुने भक्तपुर पार्टी भेन्यू तथा यहाँ उपस्थित सम्पूर्ण व्यक्तिहरूमा हामी अर्गनाइजर, सब अर्गनाइजरको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद छ उहाँ जुन धन्यवाद मन्तव्य व्यक्त गर्नुहुने श्री अनुज हाडाज्यूलाई। र अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ र अन्त्यमा आफ्नो मन्तव्यसहित यस कार्यक्रमलाई समापन गरिदिनु हुन म भक्तपुर चेम्बर अफ कमर्सका अध्यक्ष श्री वृक्षरत्न मानन्धरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँबाट बिदा हुन अगाडि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो कार्यक्रम सम्पन्न भइसकेपछि हामी एउटा सामूहिक फोटो सेसन गर्नेछौँ, त्यसको लागि पनि तयारी गर्नुहोला। र कार्यक्रम सञ्चालनमा यहाँहरूले जुन सुरुदेखि नै अन्तसम्म साथ सहयोग गर्नुभएकोमा कार्यक्रम सञ्चालकको तर्फबाट पनि यहाँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।
फर्स्ट अफ अल धन्यवाद हाम्रो उद्घोषक राजमान बज्राचार्यज्यूलाई। आजको यस कार्यक्रमका अतिथि, प्रमुख अतिथिको रूपमा जुन बन्द सेसन यो अहिले प्रमाणपत्र वितरणको चाहिँ प्रमुख अतिथिको रूपमा चाहिँ केन्द्रबाट पाल्नुभएका हाम्रा देवेन्द्र भक्त श्रेष्ठज्यू, त्यसै गरी स्टेजमा आसीन हाम्रा चेम्बर भक्तपुर नगर चेम्बरका सल्लाहकार विष्णु राई, यस चेम्बरका भक्तपुर चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कविराज श्रेष्ठ, त्यसै गरी यस आजको कार्यक्रमका संयोजक हाम्रो भक्तपुर नगरपालिका चेम्बरका उपाध्यक्ष रश्मि शिल्पकार, त्यसै गरी हाम्रो भक्तपुर जेसिस वर्ष 2022का हाम्रो अनुजी लगायत यस कार्यक्रममा पाल्नुभएका हाम्रा भक्तपुर चेम्बर अफ कमर्सका कार्यसमिति सदस्य एवं हाम्रो चाङ्गु नपाका उपाध्यक्षज्यू सबै आउनुभएको छ। उहाँहरू सम्पूर्ण लगायत हाम्रो यस आजको कार्यक्रममा सहभागी सम्पूर्णमा एवं हाम्रो आजको यस कार्यक्रममा चाहिँ यो प्रचार प्रसारको लागि चाहिँ सहयोग गर्नुहुन पत्रकार हाम्रो ऋषिजी, हाम्रो जनसञ्चारका चाहिँ हाम्रो सुरेश सर, हाम्रो कृष्ण केसी सर, उहाँहरू सम्पूर्णलाई चाहिँ नमस्कार। यसरी हामी भक्तपुर चेम्बर अफ कमर्सबाट धेरै कार्यक्रमहरू यो वर्ष हामीले गर्ने योजना तय गरिसकेका छौँ, जस अन्तर्गत यो आज यो प्रोग्राम यसरी सम्पन्न भएको छ, जसमा हाम्रो भक्तपुर लेडी जेसिसले पहिला पनि यस्तै ट्रेनिङहरूमा चाहिँ साथ दिनुभएको छ भने आज पनि यसरी नै जेसिसले यस कार्यक्रमलाई सफल बनाउन चाहिँ उहाँहरूले चाहिँ धेरै हाटेमालो गर्दै आउनुभएको छ। उहाँहरूलाई पनि एकदमै हामी यसरी नै कार्यक्रमहरू चाहिँ साथ लिएरै जाने वचन फेरि पनि दिन चाहन्छु। र अब फेरि हामीले चाहिँ व्यवसायी साथीहरूको लागि पनि हामीले हाम्रो सचिवालय मार्फत चाहिँ विभिन्न वैधानिक कुराहरूलाई चाहिँ सहज गर्ने कुराहरूदेखि लिएर चाहिँ अन्य कुराहरू पनि हामीले गरेका छौँ। ती कुराहरूमा पनि तपाईँहरूले चाहिँ हाम्रो सचिवालयमा चाहिँ सम्पर्क गरेर ती सेवा सुविधाहरू पनि लिन सक्नुहुन्छ भने यस्तै यस्तै प्रोग्रामहरूमा पनि तपाईँहरू चाहिँ सहज रूपमा चाहिँ सहभागिता गरेर तपाईँहरूले चाहिँ यी कार्यक्रमहरूबाट चाहिँ लाभ उठाउन सक्नुहुन्छ। आजको चाहिँ मेजर म्यासेज चाहिँ के जान्छ, के जानु आजको कार्यक्रमबाट चाहिँ के मेजर चाहिँ हामीले चाहिँ यो म्यासेज हामीले लिन सकिन्छ भन्दाखेरि पोजिटिभ माइन्ड भएर हामीले चाहिँ कुनै ठाउँमा आफ्नो आफ्नो कर्मलाई चाहिँ मेहनत गरेर चाहिँ सक्सेस गर्नुलाई नै चाहिँ हामी लिडरसिपको चाहिँ संज्ञा दिन्छौँ, ताकि हामी राजनीतिक रूपमा चाहिँ नेतालाई चाहिँ लिडरसिप भन्दैनौँ। आफ्नो कर्मलाई चाहिँ मेहनत गरेर पोजिटिभ रूपमा चाहिँ हामीले चाहिँ प्रेजेन्ट भएर समाजमा चाहिँ पोजिटिभ भाइब प्रेजेन्ट गरेर हामीले चाहिँ जो मान्छेले आफ्नो कर्ममा मेहनत गर्छ, सक्सेस गर्छ, त्यसलाई नै चाहिँ लिडरसिप भन्ने कुरालाई चाहिँ हामी मनन गर्न सक्छौँ। मैले त त्यसरी नै बुझेँ। त्यही भएर आजको जति पनि ट्रेनिङमा तपाईँहरूले चाहिँ ट्रेनिङ लिनुभएछ, शिक्षा लिनुभएछ, जुन कुरालाई चाहिँ व्यवहारिक रूपमा पनि तपाईँहरूले यसलाई चाहिँ उपयोग गर्नुहुन्छ र साथसाथै आफ्ना साथीभाइहरूमाझ, आफ्ना चाहिँ इष्टमित्रहरूमाझ पनि यी कुराहरूलाई चाहिँ अझ मल्टिप्लाई गरेर तपाईँहरूले पनि यी कुरा ट्रेनिङबाट सिकेका कुराहरूलाई चाहिँ सिकाउनुहुन्छ भन्ने अपेक्षा भक्तपुर चेम्बर अफ कमर्सले गर्दछ।
लास्टमा अब आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै म भक्तपुर चेम्बर अफ कमर्सका प्रेसिडेन्ट मुख्य मानन्धर पनि बिदा हुन चाहन्छु। धन्यवाद, हवस्, नमस्कार।